www.aradioaudio.com।
झटारो, कसैलाई कुर्सीको चटारो, यस्तै छ सामाजिक र राजनीतिक सेरोफेरो। त्यसैले जितु नेपाल हान्छन् मजाले झटारो।
नमस्कार नमस्कार नमस्कार। कार्यक्रम झटारोमा सदा चाहिँ आज पनि म जितु नेपाल यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र झटारो प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुभयो छ, राष्ट्रपतिजीले अनुरोध गर्नुभएको छ, दशमलव जोडेर बिन्ती गर्नुभएको छ संविधान चाँडो बनाइदिनुहोस् भनेर। त्यस्तै एमालेमा फेरि पछिल्लो समयमा फेरि चर्काचर्की सुरु भएको छ र विवाद बढ्दै गइरहेको छ। यी यस्ता खालका घटनाहरू घटि नै रहेका छन् र जितु नेपालले झटारो हान्नका लागि तमताएर भइसकेको छ। यस्तै यस्तै विषयमा आज पनि दमदार झटारो प्रस्तुत गरेर यहाँहरूलाई मनोरञ्जन प्रदान गर्ने जमर्को गर्नेछु। अब एमालेको विवादतिर लागौँ। एमालेको विवाद हुन त पहिले पनि हो, कुन पार्टीमा विवाद छैन र जुन पार्टीमा पनि विवाद छ, जुन पार्टीमा पनि समूह छ, जुन पार्टीमा पनि खेमा छ, जुन पार्टीमा पनि विभिन्न खालका चाहिँ मनमुटावहरू छन्, त्यसमध्ये धेरै मनमुटाव भइरहने पार्टी मध्येमा एउटा पर्छ एमाले। हुन त यसलाई विश्लेषण गर्दा अन्य नेताहरूले यो विभिन्न कुरा नभएका पार्टी, यसको कुनै ठेगानै छैन, यो जता नि जान्छ ढुलमुले पार्टी, विभिन्न खालका टिका टिप्पणी पनि गरिएको छ। तर पछिल्लो समय आएर फेरि त्यस्तै अब यो युथ फोर्सको जुन कार्यक्रम छ, एउटा नेताले एकातिर अर्को नेताले यतातिर। अब रमाइलो चाहिँ के रह्यो भने पहिले पहिले चाहिँ एउटा पार्टीको त्यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ त्यो पार्टीले आफ्नो पार्टीलाई केही भन्दैन थियो, अरू पार्टीलाई गाली गर्थ्यो। अब यो नेकपा एमाले अहिले पछिल्लो समयमा चाहिँ आफ्नो पार्टीले आफ्नै नेताले आफूलाई गाली गरेका छन्। त्यो चाहिँ सुन्दा बडो रमाइलो लागेको छ, किनभने एउटाले यसरी भन्छ, अर्कोले अर्को भन्छ, अर्कोलाई गाली गर्नु पर्दैन। उता हेटौँडातिर पुगेका चाहिँ नेताहरूले चाहिँ यता माधव नेपाललाई गाली गर्दा रहेछन्, माधव नेपाल यता गाली उतालाई गाली गर्दा रहेछन्, एमाले एमालेमा गाली गलौज र कार्य विभाजनमा झन् विवाद चर्किँदै चर्किँदै गर्दा अहिले धेरै ठुलो विवाद भएको छ। अब तपाईँ हामी अनुमान लगाउँ, जुन पार्टीले संविधान निर्माणको लागि पहल गर्नुपर्ने हो, जुन पार्टी अग्रसर हुनुपर्ने हो, त्यही पार्टीमा यस्तो मारामार छ, त्यस्तै गरी पार्टी फुट्न समेत बेर छैन भनिसकेको अवस्था छ। तछाड मछाडको अवस्था, तँभन्दा म के कम भन्ने अवस्था। कोही यसरी चाहिँ नि यसरी चाहिँ पार्टीलाई चाहिँ नि एकलौटी बनाएर लानु हुँदैन भन्ने, कोही चाहिँ नि यसरी चाहिँ पार्टीमा न्यु खोजिरहनु पर्दैन भन्ने, त्यसै सन्दर्भमा विवाद चलिरहेको छ। त्यसैले अब अरू पार्टीसँग मिल्ने भन्दा पहिले आफ्नो पार्टी मिल्न पर्यो र यो पार्टी चाहिँ मिलोस् भनेर हामीले कामना गर्नु पर्यो, किनभने त्यो पार्टी मिलेपछि न अनि त्यसको प्रतिनिधि आएर अर्को पार्टीसँग मिल्ने कोसिस गर्छ। त्यसैले अब पार्टी अरूसँग मिल्लान्, अर्को पार्टीसँग सहमति होला भन्नुभन्दा पनि आफ्नो पार्टी चाहिँ मिल्यो भनेर हामीले कामना गर्नु पर्यो र कामना गर्दा गर्दै तपाईँ हामी सिद्धिसके पनि हुन्छौँ। अब कुरा के रहेछ भने सोमबार अध्यक्ष ओली निवास बालकोट। यो ओली निवास बालकोट भनेको अहिले असाध्यै पावरफुल ठाउँ। मलाई जहाँसम्म लाग्छ बालकोटमा जग्गाको भाउ पनि असाध्यै बढ्या होला। धेरै ठुल्ठुला नेता त्यतै जाने, ओली निवास पनि त्यतै, अब सबै चाहिँ वार्ता पनि त्यतै हुने, बैठक पनि त्यतै हुने भनेपछि अहिले बालकोट त अब कुरो गरी साध्यै भएन। सधैँ समाचार आउने, सधैँ समाचार सुनिने, देखिने, पढिने ठाउँ भइसकेपछि यो बालकोट बालुवाटार भन्दा पनि अहिले बालकोट महत्त्वपूर्ण भएको छ। त्यसैले त्यहाँ जग्गा भाउ अवश्य बढेको छ। र बालकोट दरबार भन्दा नि हुन्छ, पहिले पहिले बल्खु दरबार भन्थे, अब बल्खुमा आउने नसक्ने भएपछि बालकोट दरबारमै सबै मिटिङ बैठक बसिसक्ने भयो। र अस्ति नै सहमति गर्नेका लागि सहमति खोज्ने बैठक पनि बसेको थियो त्यहाँ। र पछिल्लो समय चाहिँ अहिले मैले भनेको विवादकै विषयलाई लिएर चाहिँ सोमबार अध्यक्ष ओली निवास बालकोटमा चाहिँ बसेको स्थायी समितिको बैठकमा महासचिव पोखरेलले पेश गरेको नेताहरूको कार्यविभाजनको प्रस्ताव यता नेपाल पक्षका नेताहरूले अस्वीकार गरेका छन्। बैठकमा चाहिँ नेपाल भने अनुपस्थित भए रे। ल हेर्नु, उपस्थित त हुने कुरै भएन नि, कहाँ त्यता उपस्थिति हुने कुरै मिलेको छैन। त्यस्तो चाहिँ दुईटाको मनमुटाव छ, उपस्थित हुने कुरो भएको छैन। अब यता ओली पक्षले चाहिँ कार्य विभाजन गर्ने, उतालाई चित्त नबुझ्ने। अब आफ्नै पार्टीमा फेरि पनि त्यही कुरो भनौँ न, आफ्नै पार्टीमा चित्त नबुझेपछि अन्त कहाँबाट बुझ्छ? ए बाबा मिलाएर भाग लाउनुहोस् न हो ओली कमरेडज्यू, हजुरले पनि सबै भाग यतातिर राख्ने, नेपाल कमरेडलाई पनि दिनु पर्यो। नेपाल कमरेडले नि जति दिनुभएको छ त्यतिमै चित्त बुझाइदिनुहोस् न। ए बाबा कति मान्छे चाहियो, कतिलाई पद चाहियो, कतिलाई दिन पर्यो, सधैँ आफैलाई त्यही मात्र टेन्सन छ, अनि कहाँबाट बन्छ संविधान? अब खैर जे होस्, यो बालकोट दरबारले धेरै ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् र बालकोटको खालि यो नामले जग्गाको भाउ मात्रै बढ्ने होइन, नेताको भाउ पनि बढाओस्, यही कामना गर्न चाहन्छु। अरू त के भन्नु।
अब यसै सन्दर्भलाई लिएर नेकपा एमाले भित्र के कस्ता चाहिँ गतिविधि होलान् अथवा के कसरी चाहिँ यसलाई लिएका छन् प्रमुख नेताहरूले, एकैछिन संवादतिर पनि लागौँ। सबैभन्दा पहिले बालकोट दरबारतिर लागौँ। ओली कमरेड के भन्नुहुन्छ, यो असन्तुष्ट पक्षहरूलाई के भन्छन् र किन यस्तो चाहिँ भइरहेको छ, किन यसरी दुई दुईटा चाहिँ कार्यक्रमहरू हुन्छन्, दुई दुई ठाउँबाट दुईटा नेताले एकअर्कालाई गाली गलौज गर्छन्, के हो यो एमालेको पारा भन्यो भने ओलीजीले के भन्नुहोला?
यो एमालेको खासैमा त्यस्तो पारा छैन, यो चाहिँ एउटा पुरानै पारा हो र यो एमाले भित्रको चाहिँ आन्तरिक कुरा हो। यसमा कसैले चाहिँ टिका टिप्पणी गर्नुपर्छ मलाई लाग्दैन। जहाँसम्म असन्तुष्टि कुरा छ, असन्तुष्ट भन्ने कुरा सबैमा रहन्छ, ममा पनि रहन्छ र अन्त पनि रहन्छ। मैले प्रश्न भनिदिइसकेको छु, मलाई फेरि पनि अध्यक्ष हुनु छैन, मलाई फेरि चाहिँ नि अध्यक्ष भएर चाहिँ नि एकलौटी चाहिँ गर्नु छैन। अहिले भएको बेलामा अलिअलि काम गर्नु दिनुपर्छ, खालि भाजी मात्रै हान्न पाइँदैन। त्यसैले यो विवाद हाम्रो आन्तरिक रूपमा चलेको छ, कसले के भन्यो भन्नेतिर नजाऊ, मैले के भने त्यसतिर जाउँ। मैले जे भन्छु त्यही हुन्छ, अरूले भनेर केही पनि हुँदैन। अब सभा सम्मेलन गर्ने भन्ने कुरो कुन ठुलो कुरो भयो? अब हाम्रो चाहिँ जताततै एमाले हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। अब यता हेटौडामा पनि भएको छ, काठमाडौँमा पनि भएको छ। हेटौडामा हाम्रो चाहिँ महासचिवहरू गएका छन्, काठमाडौँमा माधव कमरेड बोल्नु भएको छ, राम्रै कुरा छ, एमालेकै कुरा छ। उताको समाचार आउँदा नि एमालेकै कुरा हुन्छ, यता पनि एमालेकै हुन्छ, जताततै एमाले छ। यसमा कहाँ चाहिँ नि बेफाइदा देखिएको छ। त्यसैले यो हाम्रो आन्तरिक मामला हो, यसमा टिका टिप्पणी नगरौँ। अब चित्त नबुझ्ने छ भनेदेखि आऊ सल्लाह गरौँ, छलफल गरौँ, त्यसबाट चाहिँ भइहाल्छ। त्यसैले यो आन्तरिक मामलामा तपाईँहरू विवाद नगर्नुहोस् भन्ने मलाई लागेको छ। धन्यवाद।
अब माधव निवासतिर जाउँ, कोटेश्वर निवास हो के अरे, फेरि उहाँको चाहिँ माधव निवासतिर जाउँ। उहाँको चाहिँ खास चाहिँ भनाइ के हो त? वास्तवमा भन्ने हो भने नेकपा एमालेलाई अहिले आएर यसरी चाहिँ अगाडि बढाउन मिल्दैन। प्रतिस्पर्धाका आधारमा, प्रतियोगिताका आधारमा यसरी चाहिँ अगाडि बढ्न मिल्दैन। आफूले पार्टीलाई एकलौटी बनाउने, पार्टीलाई कसैले पनि यो भडुवाहरूको पार्टी नबनाउने, डनहरूको पार्टी नबनाउने, रक्तचन्दनहरूको पार्टी नबनाउने, त्यसैमा मात्र विवाद रहेको छ। पार्टीको एउटा विधान हुन्छ, पार्टीको एउटा विधि हुन्छ, त्यही अनुसार चल्नु पर्दछ नेकपा एमाले। त्यसैले यो जुन चाहिँ नि अहिले निवासमा बैठक बस्ने, निवासमा कार्य विभाजन गर्ने, तपाईँलाई यो दिए भन्ने, उसलाई दिए भन्ने, आफ्ना मान्छेलाई तान्ने प्रविधि छ, यो प्रविधि हट्नु पर्दछ र यो हटेपछि मात्र चाहिँ एक हुनुपर्दछ। यसमा नेकपा एमाले घोर विरोध गर्दछ। यदि त्यस्तो हो भने टुटु टुलु हेरेर बस्नेवाला छैन। यो नेकपा एमाले कसैको वीरता होइन। अब यो एमालेतिरको विवाह छोडौँ, पुग्यो, धेरै नभनौँ, फेरि मलाई पनि मार्लान्, होइन तैँले आज विषय पाइन सिक्या हो भन्लान् कार्यक्रम सुन्ने कमरेडहरूले पनि है, त्यतातिर नजाउँ। अर्को प्रसङ्ग, प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुभयो अरे। हेर, हामी त शीघ्र स्वास्थ्य लाभको कामना गरिहाल्छौँ, तर यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ भने प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुभयो भनेर हामी त्यति चाहिँ अचम्म नमानौँ, बरु अचम्म त्यसमा मानौँ उहाँ स्वस्थ हुनुभयो भने चाहिँ, किनभने उहाँ त्यति धेरै स्वस्थ हुँदै हुनुहुन्न। पहिलेदेखि नै अस्वस्थ मान्छे, उपचार गरेर आए मान्छे अहिले अस्वस्थ हुनुभयो, त्यो धेरै ठुलो कुरो भएन। स्वस्थ हुनुहोस्, हाम्रो शुभकामना छ, गेट वेल सुन भन्न चाहन्छौँ। तर अहिलेको परिस्थिति, अहिलेको माहौलले स्वस्थ मान्छेलाई बिरामी हुने अवस्था छ। त्यत्रो वर्षदेखि, त्यत्रा महिनादेखि, त्यत्रो समयदेखि सहमति सहमति माघ 8मा संविधान भन्दै आएको मान्छे अहिले सहमति होइन दुर्गति हुने अवस्था आइसक्यो। अब कोही चिन जाने, कोही कता जाने, गर्दा गर्दै हेर्दा हेर्दै फेरि जहाँको त्यही कुरो भइसकेको छ। त्यस कारणले अब सारसौँदो भएर नि केही काम छैन, सारसौँदो हट्टाकट्टाले नि कुरा बिगाइरहेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यू चाहिँ अब बिरामी पर्नु भएर पनि खासै त्यस्तो चाहिँ ऊ चाहिँ नपर्ला जस्तो लाग्छ मलाई यतातिरको अब राजनीतिको हिसाबले चाहिँ। तर व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है म चाहिँ कार्यक्रम झटारोको तर्फबाट। अब यता राष्ट्रपतिज्यूले 10 औँला जोडेर सारा दलहरूलाई अनुरोध गर्नुभएछ, कि हामी चाइना गएर हामी के भन्ने? सबभन्दा पहिले उहाँहरू हामीलाई प्रश्न गर्नुहुन्छ के संविधान कहिले बन्छ, कहिलेसम्म संविधान ल्याउनुहुन्छ, के आधारमा ल्याउनुहुन्छ, कुन हिसाबले संविधान बन्छ भनेर उहाँबाट सोधेपछि हामीले के भन्ने, के जवाफ दिने? तपाईँहरू हामीलाई भनिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस् म के भनौँ। र म फेरि पनि अनुरोध गर्छु, 10 औँला जोडेर भन्छु कि संविधान बनाइदिनुहोस्।
उहाँले त बिचरा अनुरोध गरे गरे हुनुहुन्छ, यति धेरै अनुरोध गरेको छ, वास्तवमा हुनु पनि हो। यति राष्ट्रपतिज्यूले भन्दा कोही नेता बोलेनन् अरे, हामीले त पत्रिकामा पढेर थाहा पाएको, कोही चुइक्क मुसो बोल्दा बोलेनन् नि, चुप लाई बसे रे। किनभने कोहीसँग जवाफ छैन, कहिले बन्छ भन्ने पनि जवाफ छैन, कसरी बन्छ भन्ने पनि जवाफ छैन, जवाफविहीन भएर बसिरहे। र यसै सिलसिलालाई लिएर अब अहिले चाहिँ टिका टिप्पणी पनि हुने गरेको छ। राष्ट्रपतिले अनुरोध गर्दा नि हुँदैन, सभामुखले अनुरोध गर्दा नि हुँदैन, मोदीले आएर बना भन्दा नि हुँदैन, चाइनाले भन्दा नि हुँदैन, जनताले त भन्दै भन्दैनन्। हामी नेपाली जनता जति सन्तोकी अरू कोही छँदै छैनौँ, हामीलाई संविधान चाहिएकै छैन, हामीलाई त त्यस्तै पारे फेरि नारा जुलुस गरे चाहिँ भाषण गर्ने भने बरु घर मजाले गएर भाषण सुन्छौँ, त्यति मात्रै। त्यसकारण कसैलाई चाहिएको छैन, त्यसकारण कसैले भनेर नि हुँदैन, उनीहरू आफू पनि गर्दैनन्, त्यसकारणले बरु भन्नै छोड्दै आनन्द। अब यसै चाइना भ्रमणकै कुरा गर्दाखेरि राष्ट्रपतिज्यू जाने कुरा गरियो, तर गइसकेका मान्छेको नि कुरा गरौँ। नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड पनि चाइना भ्रमणमा जानुभएको छ। चाइनाको चाइनिज पार्टीले बोलाएर भनौँ न, चाइनाको चाइनिज कम्युनिस्ट पार्टीको निमन्त्रणामा जानुभएको छ। र अब नेता विदेश जाने बेलामा आउने बेलामा एयरपोर्टको रनको त सबैलाई थाहा छँदैछ, गलामा माला, त्यहाँमाथि खादा पुर्याउन जाने, पत्रकार जाने, छेउमा सिधामा लाउने, त्यो सबै चलिआएकै कुरा। फेरि पनि चलो, एयरपोर्टमा हिँड्ने बेला बोल्ने, बोलेको कुरा केही टुङ्गो नलाग्ने, तैपनि त्यही मुख्य समाचार बन्ने, यो त हाम्रो देशको अब नियमित चलिआएकै प्रक्रिया हो। फेरि पनि उहाँ चाइना जाँदा बोलिदिनु भयो, किनभने बोल्नै पर्छ, जे छ त्यो अगाडि बढेर नै पर्छ। अब उहाँ जाँदाखेरि जाने बेलामा पत्रकारहरूलाई भनिन्छ के त अब सहमति हुँदैन त कामरेड भनेपछि निश्चित रूपमा सहमति हुँदैन भन्ने आधार छैन र हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, तैपनि सहमति हुन्छ, हामी त्यति अहिले बुझौँ सहमति हुन्छ, तर कुन प्रकारको हुन्छ र कहिले हुन्छ, के आधार हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। सहमति हुन्छ, अहिले म हिँड्ने बेलामा सहमति हुँदैन भनेर जाँदा त्यसको अर्को अर्थ लाग्ला, त्यसैले हिजो पनि त्यही हो नि, आज पनि त्यही भने सहमति हुन्छ। कसरी हुन्छ त सहमति, के आधारमा हुन्छ, कहिलेसम्म हुन्छ र अब संविधान निर्माण के गरी चाहिँ अगाडि बढ्छ त? निश्चित रूपमा नेकपा एमाले र काङ्ग्रेसले चाह्यो भने सहमति हुन्छ। हामीले त अस्ति पनि भनेको छौँ, बल उनीहरूको कोटमा छ, अब उनीहरूले कसरी बल छलाउँछन्, कसरी अगाडि बढाउँछन् त्यसमा भर पर्छ। त्यसैले सहमति हुँदैन, हामी गर्दैनौँ भन्दै भन्दैनौँ, हामीले भनेको छौँ उनीहरूले चाहे र यो संहितामा जाने कुरामा चाहिँ हल्का लचिलो भएर त्यसमा चाहिँ नि विवाद टुङ्ग्यो भने सहमति हुन्छ, होइन पुरानै अडान कायम राख्ने हो, अब पेलेरै जान खोज्छन् भने सहमति हुँदैन। त्यसैले अब सहमति हुने नहुने भन्ने एमाले र काङ्ग्रेसमा भर पर्छ। मैले भन्ने यति हो, अहिले जाने बेला धेरै नबोलौँ। अब उता नेपथ्यले चाहिँ विभिन्न ठाउँमा कार्यक्रम गर्ने सन्दर्भमा नेपथ्य ब्यान्डले कार्यक्रम गर्ने सन्दर्भमा चाहिँ बेङ्गलोरमा गएर पनि विद्यार्थीहरू सबलाई नचाहे भीषण कार्यक्रम भयो भन्ने सुने, यो पनि एउटा खुसीको कुरा हो। धेरै अन्तर्राष्ट्रिय देशहरूमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यतातिर चाहिँ कार्यक्रम हुन्छ, तर इन्डिया जहाँ धेरै नेपाली छन् र जान सजिलो छ, लौ त भन्नु आफ्नै देश जस्तो छ, त्यहाँ चाहिँ कार्यक्रम हुँदैन थियो र यो नेपथ्यको बेङ्गलोरमा कार्यक्रम भयो, यसले पनि एउटा नयाँ ढोका खोलेको छ, यो पनि बधाई दिनै पर्छ। उता रामकृष्ण ढकालले कता बङ्गलादेशतिर कता पुरस्कार पाउनु भयो भनेर त्यो पनि समाचार आएको छ, त्यो पनि असाध्यै राम्रो हो। अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ गायकले यति ठुलो सम्मान पाउनु असाध्यै राम्रो कुरा हो। सम्मान पाएर लगत्तै आएर चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ, किनभने सबैलाई जानकारी पनि दिनु पर्यो, हामीले पनि थाहा पायौँ र थाहा पाए अनुसार यही कार्यक्रम मार्फतै धेरै धेरै बधाई दिन पनि चाहन्छु। र अब अन्त्यमा मौसम भने जस्तो मौसमको त कुरा नगरौँ, पानी पनि फाटाफुट्ट परिरहेको छ, हिजो पनि मजाले भीषण पानी पर्यो, अब फेरि पानी पर्ला, घाम लाग्ला, त्यो आफ्नो ठाउँ छ, मैले कसरी भन्नु। अन्त्यमा चलचित्रको मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ नेपाली चलचित्रहरू अहिले नचलेको मौसम छ, दर्शक फाटाफुट्ट, के भएको हो, के कस्तो चाहिँ फिल्म आएको हो त्यो थाहा छैन। नेपाली चलचित्र त्यति अहिले पछिल्लो समय चलचित्र हेर्ने दर्शकको चाहिँ उपस्थिति एकदमै कम छ भन्ने कुरा सुनिएको छ। सिधै भन्दा चलचित्रहरू फ्लप भइरहेछन् र राम्रा चलचित्र आउन् र राम्रा चलचित्र दर्शकहरूले हेरुन्, हामी त्यही शुभकामना दिन चाहन्छौँ। र चाँडै राम्रो चाहिँ हामी भन्दैनौँ, दर्शकलाई भन्न लाउँछौँ र दर्शकले भन्छन् अवश्य पनि, किनभने राम्रो काम गरेका छौँ भन्छौँ। वडा नम्बर 6 नि आउँदैछ, त्यो राम्रो नराम्रो छुट्याउने जिम्मा त हजुरहरूकै हो। यो साता यहाँहरूको अत्यन्त रमाइलोका साथ बितोस् यही कामना गर्दै म कार्यक्रम झटारोबाट आजका लागि बिदा चाहन्छु। हस् त हजुर, नमस्कार है, जय होस्।
झटारो कसैलाई कुर्सीको चटारो, यस्तै छ सामाजिक र राजनीतिक सेरोफेरो। त्यसैले जितु नेपाल हान्छन् मजाले झटारो।
www.aradioaudio.com।